येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईहरू हरेकलाई जय मसीह भन्दछु र ख्रीष्ट येशूको नाउँमा अभिवादन भन्दछु। ख्रीष्ट येशू दयालु परमेश्वर तपाईसँग हुनुहुन्छ भन्ने कुरालाई म फेरि पनि दोहोऱ्याउन चाहन्छु र यो कुरा तपाईँको हृदयमा तपाईँले राख्नुभएको साँच्चै परमेश्वर हामीसँग हुनुहुन्छ, दिनहुँ हामीसँगै हिँड्दै हुनुहुन्छ र उहाँको प्रेममा र उहाँको अनुग्रहमा हामी दिनहुँ यसरी परमेश्वरको वचनलाई अगाडि राख्दै, परमेश्वरको वचनलाई हृदयमा राख्दै, परमेश्वरको वचन सुन्दै अगाडि बढ्दैछौँ विश्वासमा, अनुग्रहमा र उहाँको अभिषेकमा। आमेन। परमेश्वरलाई धन्यवाद। र आज पनि पवित्र आत्माले मलाई दिनुभएको यो वचनबाट तपाईहरूलाई आशिष पुर्याउन आएको छु र यो वचनले तपाईलाई आशिष दिनेछ। परमप्रभु परमेश्वर भला परमप्रभु हुनुहुन्छ। हामीले यो हजारौँ पटक भन्छौँ र यो दिनहुँ भन्ने कुरा हो, किनभने साँच्चै उहाँ भला हुनुहुन्छ। र यो कुरा पनि म तपाईलाई भन्न चाहन्छु कि येशू ख्रीष्ट परमेश्वरले तपाईँ र मलाई चिन्नुहुन्छ र हाम्रो हृदयको कुरा उहाँलाई थाहा छ। उहाँले हामीलाई पारख गर्नुभएको छ, देख्नु भएको छ, चिन्नुहुन्छ र दिनहुँ हामीलाई हेर्नुहुन्छ। हाम्रा परमेश्वर न कहिल्यै सुत्नुहुन्छ न उँघ्नुहुन्छ, तर उहाँ जीवित परमेश्वर हुनुहुन्छ र जीवित परमेश्वरले हामीलाई चिन्नुहुन्छ। तपाईँका परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ। तपाईँको हृदयलाई त उहाँले देख्नु भएको छ। तपाईँले जान्नुभन्दा अघि नै, तपाईँले भन्नुभन्दा अघि नै तपाईँको हृदयमा के कुरा छ उहाँले जान्नुहुन्छ र उहाँले त्यो कुरालाई बुझ्नुहुन्छ। धेरै पटक हामीले यो प्रश्न गर्न सक्छौँ कि परमेश्वरले हाम्रो हृदयको कुरा जान्नुहुन्छ भने किन हामीले उत्तर पाउनलाई ढिलो हुन्छ त? हेर्नुहोस् है, मैले धेरै पटक तपाईहरूलाई यो वचनमा भनेको छु, हरेक कुरा परमेश्वरले आफ्नो समयमा सिद्ध बनाउनुहुन्छ र उहाँको सिद्ध समयमा परमेश्वरले हर कुरा पुरा गर्नुहुन्छ। त्यो प्रश्न तपाईँको हृदयमा मात्र होइन, मेरो हृदयमा पनि धेरै पटक आउँदथ्यो, तर मैले अहिले बुझ्छु कि परमेश्वरको समय छ र परमप्रभुको समयमा हाम्रो हृदयमा भएका कुराहरू जे पनि छन्, हामीले मागेका कुराहरू परमेश्वरले आफ्नो समयमा सिद्ध बनाउनुहुन्छ। हो, हामी मानिसहरू धेरै इम्पल्सिभ नेचरको हुन्छौँ, त्यो भनेको धेरै हामी आत्तिने, हतोत्साहित हुने हाम्रो प्रकृति हुन्छ, हाम्रो बानी हुन्छ। तर परमेश्वर जान्नुहुन्छ कि हामीलाई कुन समयमा कुन कुरा दिने हो। उदाहरणको लागि हेर्ने हो भने तपाईँले आफ्नो 2 वर्षको बच्चाको हातमा कुनै पनि बहुमूल्य कुराहरू दिनु हुँदैन, किनभने त्यो बच्चालाई त्यो कुराको मोल थाहा हुँदैन। तर जब ऊ ठुलो हुन्छ उसले बुझ्छ अनि हामीले त्यो बेलामा आफ्नो बच्चालाई त्यो कुरा दिन सक्छौँ। त्यस्तै गरेर हाम्रो जीवनमा पनि जब हामीले बुझ्दैनौँ नि, त्यत्तिकै हाम्रो हातमा परमेश्वरले त्यो कुरा पार्नु हुँदैन। हामीले जब बुझ्छौँ, ओहो परमेश्वरले हामीलाई यो कुरा दिनुभएको छ र यो हाम्रो जीवनमा आशिषमय छ, त्यसको लागि हामीले परमेश्वरलाई प्रशंसा चढाउँछौँ। जबसम्म हाम्रो हृदय त्यो रूपमा तयार हुँदैन, हामीले कति उत्तर मागेका कुराहरूको उत्तर नआउन पनि सक्छ, किनभने हर समय परमेश्वरमा उत्तम छ र परमेश्वरले उत्तम समयमा दिनुहुन्छ। के तपाईँले आफ्नो बच्चालाई प्रेम गर्नुहुन्न र गर्नुहुन्छ, तर तपाईँलाई थाहा छ कि अहिले त्यो सानो बालकलाई यो कुरा दियो भने उसले यो कुराको मोल बुझ्दैन। त्यस्तै गरेर परमेश्वरले त हामीलाई, तपाईँले आफ्नो बालक बालिकालाई जति प्रेम गर्नुहुन्छ नि त्योभन्दा कैयौँ गुणा नाप्नै नसक्ने गरेर तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। धेरै पटक मेरो जीवनमा मैले यो कुरा महसुस गरेको छु र कतिपय कुराहरू मैले प्रार्थना गर्दै जाँदा, प्रार्थना गर्दै जाँदा त्यसको उत्तर आउन समय लागेको छ। अनि जब मैले उत्तर पाएको छु नि, त्यो बेला मैले फर्केर हेर्छु र मैले भन्छु, प्रभु यदि तपाईँले मलाई यो कुरा पहिल्यै दिएको भए मैले यो कुरा बुझ्ने नै थिएन। तपाईँले मलाई यो सबै बाटोबाट भएर जान दिनुभयो, ताकि मैले त्यसको मोललाई बुझौँ, ताकि मैले तपाईँलाई प्रशंसा गर्न सकौँ। तपाईँले हेर्नुभयो भने योसेफको जीवनको उदाहरण मैले धेरै पटक तपाईँहरूलाई दिएको छु र आज पनि दिन चाहन्छु, किनभने यो एउटा उत्तम उदाहरण हो धैर्यताको र प्रार्थनाको उत्तर आउने परमेश्वरको समयको। किनभने परमप्रभुले पक्कै पनि हृदय जान्नुहुन्थ्यो योसेफको, उहाँलाई थाहा थियो कि योसेफको हृदयमा के छ, तर सबै त्यो परीक्षाहरूबाट, सबै टेस्टहरूबाट जान दिनुभयो र एउटा समय आयो जब परमेश्वरले उनको जीवनमा उनको प्रार्थनाको उत्तर पठाउनु भयो। परमेश्वरले उनको धैर्यतालाई हेर्नुभयो, जाँच्नुभयो, किनभने परमेश्वरले हरेकलाई पारख गर्नुभएको छ। हाम्रो हृदयलाई हेर्नुहुन्छ, मेरो छोरा मेरो छोरी परमेश्वरमा कति परिपक्व छ भन्ने कुरा उहाँले जान्नुहुन्छ, परमेश्वरले जान्नुहुन्छ। तपाईँको हर उठाइ र बसाइलाई उहाँले देख्नु भएको छ। यो नभन्नुहोस् कि परमेश्वरले मलाई देख्नु भएको छैन, परमेश्वरले मलाई जान्नुहुन्न र परमेश्वरले मलाई उत्तर दिनुहुन्न। त्यो कहिल्यै पनि तपाईँको हृदयमा नराख्नुहोस्। परमेश्वरले उत्तर पठाउनुहुन्छ। कतिपय पटक प्रार्थनाको उत्तर आउनको निम्ति मेरो जीवनमा कति प्रार्थनाका उत्तरहरू 10 वर्ष लागेका छन्, 12 वर्ष लागेका छन्, तर परमप्रभुले उत्तर दिनुभएको छ। र मैले अघि नै भनेको जस्तै जब मैले फर्किएर हेर्छु र मैले यो बेलामा थाहा पाउँछु कि परमेश्वर यदि तपाईँले 10 वर्ष अघि मलाई यो प्रार्थनाको उत्तर दिनुभएको भए मैले यो कुराको मोललाई बुझ्ने थिएन र तपाईँ कति भला हुनुहुन्छ भन्ने कुरालाई थाहा नै पाउने थिएन। यही कुरा हाम्रो जीवनमा हो। धेरै पटक हामी टेस्टहरूबाट भएर जान्छौँ अनि हामीले बुझ्छौँ कि परमेश्वर कति भला हुनुहुन्छ। त्यसले हामीलाई बनाउँछ, त्यसले हामीलाई निखुर बनाउँछ। तपाईँलाई थाहा छ, सुनलाई निखुर बनाउनको निम्ति आगोमा हालिन्छ र त्यो आकार बनाइन्छ र त्यो बनेको आकारलाई चाहिँ धेरै व्यक्तिहरूले आफ्नो घाँटीमा, कानमा, हातमा सजाउन चाहन्छन्, किनभने त्यो खारिएर राम्रो कुरा बन्दछ। हाम्रो जीवनमा पनि परमेश्वरले हामीलाई खार्दै लानुहुन्छ अनि जब हामी खारिन्छौँ त्यसको मोललाई हामीले बुझ्छौँ। तपाईँले यदि परमेश्वरको वचन हेर्नुभयो भने भजन सङ्ग्रह 139:1 पदमा यसरी लेखेको छ, हे परमप्रभु तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। उहाँले हामीलाई पारख गर्नुभएको छ। तपाईँ कस्तो हुनुहुन्छ भने उहाँले देख्नुभएको छ। यदि तपाईँ अहिले सङ्कष्टमा हुनुहुन्छ भने नातिनुहोस्, परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ। यो नसोच्नुहोस् कि परमेश्वर टाढा हुनुहुन्छ, परमप्रभु तपाईँको नजिक हुनुहुन्छ। तपाईँले आफूलाई दिनहुँ बनाउँदै लानुहोस्, दिनहुँ त्यो परीक्षालाई पार गर्दै जानुहोस्। तपाईँले हेर्नुभयो भने परमेश्वरका दासहरूले ठुला ठुला टेस्टहरूलाई पार गर्नुभएको छ। हामीले त हाम्रो जीवनमा कुनै पनि त्यस्ता अप्ठ्यारा परिस्थितिहरूबाट गएका छैनौँ जुन परिस्थितिहरूबाट परमेश्वरका दासहरू बाइबलमा जिउँदो गवाईहरू छ। त्यो कुरा तपाईँले हेर्नुभयो भने बुझ्नुहुन्छ। अब्राहम ती व्यक्ति जो परमेश्वरमा अति नै विश्वासयोग्य थिए, उनलाई पनि परमेश्वरले जाँचहरू पठाउनु भयो, टेस्टहरू गर्नुभयो। अनि जब ती सबै जाँचहरूमा उनी पास भए नि, अनि बल्ल उनलाई परमेश्वरको प्रतिज्ञा पुरा भयो। हामीले भन्छौँ परमेश्वरलाई, परमेश्वर तपाईँ सबै जान्नुहुन्छ भने किन मेरो प्रार्थनाको उत्तर आएको छैन? परमेश्वरले पारख गर्नुहुन्छ, हाम्रो हृदयलाई हेर्नुहुन्छ। त मैले अघि नै उदाहरण दिएँ, तपाईँले आफ्नो 2 वर्षको बच्चालाई, केही पनि थाहा नपाएको सानो दुधे बालकलाई तपाईँले उनको हातमा बहुमूल्य कुरा दिनुहुन्न, किनभने उसलाई त्यसको मोल थाहा हुँदैन। त्यस्तै गरेर हाम्रो जीवनमा पनि जबसम्म हामी खारिएर परिपक्व हुँदैनौँ, हामीले परमेश्वरसँग जबसम्म परिपक्वतामा हामी पुग्दैनौँ, परमेश्वरले हामीलाई दिने उत्तरको समय थाहा छ। हाम्रो प्रार्थनाको उत्तर कहिले हामीलाई दिनुपर्ने हो उहाँले बुझ्नु भएको छ, किनभने परमेश्वरले हामीलाई पारख गर्नुहुन्छ, चिन्नु भएको छ। मेरो हृदयलाई परमेश्वरले मैले भन्दा बढी उहाँलाई थाहा छ। मेरो हृदयमा मैले के सोच्छु, म कस्तो छु, म कस्तो व्यक्ति हुँ भन्ने कुरा उहाँले चिन्नु भएको छ। धेरै पटक तपाईँ जस्तै म पनि इम्पल्सिभ हुने गर्थेँ, इम्पेसेन्स हुने गर्थेँ। मेरो जीवनमा धेरै पटक हताशपनहरू थियो, निराश थियो, किन परमेश्वर यो कुराको उत्तरहरू आइरहेको छैन। तर अहिले जब म परिपक्व हुँदै गएँ अनि मैले बुझ्छु, प्रभु तपाईँले त मलाई पारख गर्नुभएको छ, तपाईँले मलाई चिन्नु भएको छ र तपाईँ जान्नुहुन्छ कि मलाई कहिले कुन कुरा तपाईँले दिने हो र तपाईँले यो बुझ्नुहुन्छ कि मैले कुन कुरा कहिले पाउँदाखेरि तपाईँको महिमा हुन्छ। परमेश्वरले हरेक कुराबाट महिमा लिनुहुन्छ। तपाईँ र मेरो जीवनबाट परमेश्वरले महिमा प्रशंसा लिन चाहनुहुन्छ। मेरो जीवनमा जब रोगहरू आयो अनि त्यतिखेर कतिपय पटक म हतासिन्थेँ अनि मैले भन्थेँ, परमेश्वर तपाईँले त सबै जान्नुहुन्छ, म यति ठुलो काम गर्नु छ, सेवा गर्नु छ, तपाईँको कार्य गर्नु छ, मलाई उठाउनुहोस्। तर परमप्रभु जान्नुहुन्थ्यो कहिले मलाई निको बनाउने अनि उहाँले आफ्नो समयमा निको बनाउनु भयो र मेरो प्रार्थनाको उत्तर दिनुभयो। अनि जब मैले फर्केर हेर्छु, म बुझ्छु परमेश्वर तपाईँले कति गरेर मेरो जीवनमा अनुग्रह गर्नुभएको छ। त्यो मोललाई, उहाँले दिएको चङ्गाईलाई, उहाँले गरेको आश्चर्य कर्मलाई मैले बुझ्छु र मैले त्यसको लागि परमेश्वरलाई प्रशंसा गर्छु र मैले भन्छु, प्रभु यदि मैले भन्ने बित्तिकै त्यो पाएको भए मैले कहिल्यै पनि तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा बुझ्ने थिएन। परमेश्वरले जान्नुहुन्छ। मेरा प्रियहरू, आज तपाईँहरू निराशमा हुनुहुन्छ, तपाईँको प्रार्थनाको उत्तर आएको छैन र तपाईँ सङ्कष्टमा हुनुहुन्छ, तपाईँ परीक्षाबाट जाँदै हुनुहुन्छ, टेस्टबाट जाँदै हुनुहुन्छ भने कति पनि हतोत्साहित नहुनुहोस्। परमप्रभुले तपाईँलाई चिन्नुहुन्छ, जान्नुभएको छ र उहाँलाई थाहा छ कि उहाँको उत्तम समय तपाईँको लागि। केवल तपाईँ परमेश्वरमा धैर्य भएर परमप्रभुमा जे सिद्ध छ त्यो कुरा गर्दै जानुहोस्, बढ्दै जानुहोस्, आफ्नो विश्वासलाई बलियो बनाउनुहोस्, परमेश्वरको वचन र प्रार्थनामा अघि बढ्दै जानुहोस्। योसेफले कहिल्यै भनेनन् कि म यस्तो समस्यामा छु, परमप्रभु तपाईँ कहाँ हुनुहुन्छ। उनले आफ्नो काम गर्दै गए र परमेश्वरले उनको समयमा उनलाई उचाल्नुभयो। अब्राहमले यो कुरा भनेनन् कि मलाई कहिले तपाईँले दिनुहुन्छ प्रभु, तपाईँले त मलाई प्रतिज्ञा गर्नुभएको थियो। उनी झगडा गरेनन्, तर परमेश्वरमा विश्वासयोग्य भएर हिँड्दै गए, किनभने परमेश्वरले उनको हृदयलाई पारख गर्नुभयो। अब्राहमलाई चिन्नुभयो, अब्राहमलाई परमेश्वरले चिन्नुहुन्थ्यो र परमेश्वरले चिनेकै कारण परमप्रभुले उनको हृदयलाई पारख गर्नुभएको थियो, देख्नुभयो अनि उत्तर पठाउनु भयो उहाँको असल समयमा। अनि त्यो कुराले परमेश्वरको महिमा भयो। तपाईँको जीवनमा पनि परमेश्वरले उत्तर पठाउँदै हुनुहुन्छ। उहाँले तपाईँलाई चिन्नुहुन्छ। तपाईँले यो नभन्नुहोस् कि परमेश्वर कहाँ हुनुहुन्छ, यो पनि नभन्नुहोस् कि परमेश्वर तपाईँले मलाई देख्नु भएको छ कि छैन, चिन्नुहुन्छ कि हुँदैन। तपाईँको परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ र आफ्नो समयमा हर कुरा सिद्ध गर्दै हुनुहुन्छ। आज सङ्कष्टमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ, गाह्रो परिस्थितिमा हुनुहुन्छ, निरुत्साहित नभएर परमप्रभुमा अघि बढ्दै जानुहोस् र जे कुरा परमेश्वरमा असल छ त्यही गर्दै जानुहोस् र परमेश्वरको समयमा उहाँले तपाईँको पुकारालाई सुन्नुहुन्छ। किन? किनभने परमप्रभु परमेश्वर तपाईँ र मलाई चिन्ने परमेश्वर हुनुहुन्छ। उहाँ जीवित परमेश्वर हुनुहुन्छ। आमेन। आज यदि तपाईँलाई यो वचनले आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र लेख्नुहोस् कि परमेश्वरले मलाई चिन्नुहुन्छ। आउनुहोस्, यसपछि हामी आराधनामा जानेछौँ। आराधनापछि हामी हरेकको लागि प्रार्थना गर्नेछौँ र प्रार्थना गर्दा विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर पठाउँदै हुनुहुन्छ। जे पनि रोगी हुनुहुन्छ, तपाईँ बिरामी हुनुहुन्छ, परमप्रभुले तपाईँलाई चङ्गाई दिँदै हुनुहुन्छ। यी दिनहरूमा हामीले असल असल गवाईहरू पाएका छौँ, धेरै ठुला ठुला चङ्गाईका गवाईहरू पाएका छौँ। परमेश्वरले चङ्गाई तपाईँको जीवनमा पनि ल्याउँदै हुनुहुन्छ।
छ, एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो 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 छ। तपाई बिना सुक्खा छ जीवन, मैले चाहेको प्रेम तपाई, तपाई बिना सुक्खा छ जीवन, मैले चाहेको प्रेम तपाई। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ।
आउनुहोस्, यो बेलामा हामी प्रार्थना गर्नेछौँ। आफ्नो जे पनि समस्या छ तपाईँले आफ्नो हृदयमा राख्नुहोस् र यो प्रार्थना गर्दाखेरि तपाईँले म सँगसँगै भएर परमेश्वरमा त्यो विश्वास राखेर प्रार्थना गर्नुहोस्। परमप्रभुले पुरा गर्नुहुनेछ, सुन्नुहुनेछ र पुकाराको उत्तर पठाउँदै हुनुहुन्छ। परमप्रभु परमेश्वर, आज यतिखेर हामी तपाईँलाई धन्यवाद दिन्छौँ, महिमा चढाउँछौँ, आदर दिन्छौँ। प्रभु, तपाईँ ख्रीष्ट येशूले हाम्रो हरेक प्रार्थना सुन्दै हुनुहुन्छ। आज जो पनि समस्यामा हुनुहुन्छ, रोगी हुनुहुन्छ, बाँझो कोखहरू छ, गर्भवती हुनुहुन्छ, परमप्रभु ती शिशुहरूलाई तपाईँले छोएर अनुग्रह गर्नुहोस्। आफ्ना मानिसहरूलाई तपाईँले चङ्गाई पठाउनुहोस्। ऋणमा हुनुहुन्छ, पारिवारिक समस्यामा हुनुहुन्छ, औ परमेश्वर घरायसी समस्यामा हुनुहुन्छ, प्रभु परमेश्वर तपाईँले छुनुहोस्। आर्थिक बोझमा हुनुहुन्छ, तपाईँले छुनुहोस्। शारीरिक समस्यामा हुनुहुन्छ, तपाईँले छुनुहोस्। मानसिक रोगमा हुनुहुन्छ, तपाईँले छुनुहोस्। सम्बन्धहरू राम्रो छैन, परमप्रभु तपाईँले छुनुहोस् र आशिष दिनुहोस्। व्यापारमा तपाईँले छोइदिनुहोस्, जागिरमा तपाईँले छोइदिनुहोस् र अनुग्रह गर्नुहोस्। पिता, तपाईँको छुवाई पठाउनुहोस् भनी म प्रार्थना गर्छु। यतिखेर कुशमणि थारूको लागि प्रार्थना गर्छु। परमप्रभु तपाईँको चङ्गाई कुशमणि थारूको त्यो घुँडामा लगाउँदछु। त्यो घुँडा दुख्ने समस्या ख्रीष्ट येशूको नाउँमा यतिखेर निको हुने घोषणा गर्दछु। कुशमणि थारूको त्यो पुरै शरीरमा तपाईँ येशू ख्रीष्टको चङ्गाईको छुटकाराको घोषणा गर्दछु। पिता, तपाईँको छुवाई लगाएर चङ्गाई पठाउनुहोस्, विजयी दिनुहोस्, छुटकारा दिनुहोस्। यतिखेर झमन गुरुङको लागि प्रार्थना गर्छौँ। परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। झमन गुरुङको छोरा विदेश जानको निम्ति इन्टरभ्यू छ, तपाईँ ख्रिस्ट येशूले त्यो इन्टरभ्यूलाई सफल हुनको लागि सहायता गर्नुहोस्। प्रार्थना गर्छौँ उत्तम घिमिरेको लागि, उहाँको पुरै परिवारमा र उहाँको जागिरमा र जुन पनि ठाउँमा उहाँ जाँदै हुनुहुन्छ, जागिरको सिलसिलामा र जुन पनि ठाउँमा हुनुहुन्छ, तपाईँ ख्रिस्ट येशूले छुनुहोस्। हेमकुमार गुरुङको लागि हामी प्रार्थना गर्छौँ, उहाँको पुरै परिवारमा, उहाँको काममा तपाईँको आशिष, अनुग्रह र अभिषेक लाउँदछौँ। परमप्रभु तपाईँको छुवाई र तपाईँको छुटकारा पठाउँदछौँ। प्रार्थना गर्छौँ सीमा गुरुङको लागि र उहाँको श्रीमान चित्रबहादुर गुरुङको लागि। परमप्रभु तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस् र विजयी दिनुहोस् भनी प्रार्थना गर्दछौँ। प्रार्थना गर्छौँ सारा परिवारको लागि। परमप्रभु तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस्। सारा परिवारको जीवनमा तपाईँको चङ्गाई अभिषेक लाउँदछु। प्रार्थना गर्छु मन्जु तमाङको लागि। प्रभु मन्जु तमाङको छोरा जुबिन तमाङको जीवनमा तपाईँको आशिष माग्दछौँ। सरस्वती चौधरी केबी गुरुङको लागि प्रार्थना गर्छु। सरस्वती चौधरीको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्छु र केबी गुरुङको छोरी समीक्षाको लागि प्रार्थना गर्छौँ। प्रभु तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। म प्रार्थना गर्छु यतिखेर हिरा चौधरीको लागि, उहाँलाई असल जागिर जुट्नको लागि तपाईँले सहायता गर्नुहोस् पिता, तपाईँको छुवाई लगाउनुहोस् र अनुग्रह गर्नुहोस्। लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छौँ यतिखेर रेणुका छेत्रीको लागि, उहाँलाई श्वास प्रश्वासमा गाह्रो छ, परमेश्वर तपाईँले छोएर अनुग्रह गर्नुहोस्। युवराज राणाको स्वास्थ्यमा भएको जे पनि खराबी छ, येशू ख्रिस्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्दछौँ। जीवन रानुको लागि प्रार्थना गर्छौँ, परमप्रभु तपाईँको चङ्गाई पठाउनुहोस्, छुटकारा दिनुहोस्। रिता केसीको लागि प्रार्थना गर्छौँ, उहाँको पुरै परिवारमा तपाईँको आशिष माग्दछौँ। धन सुधाको लागि प्रार्थना गर्छु, उहाँको छोराको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्छु। निम्कित लेप्चा र उहाँको पुरै परिवारमा तपाईँको आशिष माग्दछौँ, तपाईँको अनुग्रह माग्दछौँ। अनिता सेन्चुरीको लागि प्रार्थना गर्छु, तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। बलवीर छेत्रीको लागि प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा तपाईँले अनुग्रह दिनुहोस्। प्रार्थना गर्छु स्वेच्छा राईको लागि, समीक्षाको लागि प्रार्थना माग्नुभएको छ उहाँले, समीक्षाको जीवनमा तपाईँको चङ्गाई लगाउनुहोस्। यतिखेर राजन पुन अङ्कलको लागि प्रार्थना गर्छौँ, उहाँको जुन पनि ठाउँमा त्यो टाउकोमा सुन्निएको छ, ख्रिस्ट येशू तपाईँको चङ्गाईको लागि माग्दछौँ। कृष्णा पुन आन्टीको लागि प्रार्थना माग्दछौँ, तपाईँको सुरक्षा, अनुग्रह र चङ्गाई पठाउनुहोस्। परमप्रभु तपाईँलाई धन्यवाद छ। कृष्ण बहादुर थापाको लागि प्रार्थना गर्छौँ, उहाँ जहाँ पनि हुनुहुन्छ परमप्रभु तपाईँको चङ्गाई दिनुहोस् र सोम प्रकाश चौधरीको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। धन्यवाद छ प्रभु, तपाईँले आज पनि स्वर्गको ढोका खोलेर हामीलाई उत्तर पठाउनु भएको लागि र जो पनि आज यात्रामा हुनुहुन्छ, यात्रा गर्ने साधनलाई र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस् र सुरक्षा दिनुहोस्। परमप्रभु तपाईँलाई धन्यवाद दिँदै सबै बिन्ती पुकारा माग्दछौँ। हामीलाई स्वर्गको ढोका खोलेर उत्तर पठाउने अति पवित्र, अति प्रेमिलो अनि अति दयालु प्रभु यीशु ख्रीष्टको नाउँमा आमेन, आमेन, आमेन।